हेलो नमस्ते सबै साथीहरूलाई स्वागत छ यो टेक्निकल सुरज च्यानलमा। मेरो नाम चाहिँ सुरज हो। आज म जुन जति यो युट्युबर क्रिएटरहरू छ नि, जुन यो युट्युबमा अब युट्युब क्रिएटरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा थम्बनेल बनाउँदाखेरि, अब थम्बनेलहरू बनाउँदाखेरि हामीले पिक्सल ल्याब भन्ने एउटा एप्सहरू हामीले प्रायः जस्तो युज गर्छौँ। यो प्रायः जस्तो यो युट्युबरहरूले युज गर्छ यो एप्स। त्यो जुन हामीले पिक्सल ल्याब चलाउँछौँ त्यसमा हामीले आउटरो जुन हाम्रो लास्टमा हुन्छ नि, हाम्रो जस्तै कि हामी बोल्दा बोल्दा, जस्तै कि अब फर इक्जाम्पल म अहिले बोल्दा बोल्दा म अब मेरो साइडमा गएँ नि अहिले, यसरी यो हुन्छ आउटर, जुन एन्ड स्क्रिनमा यो आउटर हुन्छ। हाम्रो यो स्क्रिन पिक्सल ल्याबमै हामीले बनाउन सक्छौँ, त्यो यस्तो युनिक बनाउन सकिन्छ। र यो कसरी बनाउने भन्ने म तपाईँलाई जानकारी देखाउँछु स्टेप बाई स्टेप। यो भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरिदिनु होला। यो खालि युट्युबर क्रिएटरको लागि मात्रै होइन, यो एप्स केवल यो हाम्रो फेसबुकहरू होइन, यो ट्विटरहरू चलाउनेहरूले त्यसमा आफूले आफूले भनौँ न फेसबुकको जुन ब्यानरहरू हुन्छ नि, जुन ब्यानर पिक्चर राख्ने हो त्यस्तोहरू बनाउन सकिन्छ। अनि त्यस कसरी बनाउने त्यहाँनिर सबै साइजहरू सबै देखाएको हुन्छ। त्यसमा हामीले सेलेक्ट गरेर त्यसपछि हामीले फोटो एडिट गर्ने अनि यहाँ अब के के लेखेर अब किवर्डहरू लेखेर हामीले त्यहाँनिर त्यो फोटोमा हामीले एड गर्न सकिन्छ। र हामीले जुन यो स्पेसली मैले आज चाहिँ आउटरको लागि मैले यहाँनिर भिडियो बनाइरहेको छु। यो आउटर कसरी बनाउने भनेर तपाईँलाई म सुरुदेखि लिएर अन्तिमसम्म स्टेप बाई स्टेप देखाउँछु। तँलाई त्यो स्टेप बाई त्यो स्टेपलाई फलो गर्नु होला हजुरलाई। ढिलो नगरिकन, टाइम वेस्ट नगरिकन म सुरु गरिदिइहाल्नु न त। ल त
पिक्सल ल्याब भनेको यही हो जुन प्ले स्टोरमा गएर पाउँछ सर्च गर्दा। अनि यसलाई मैले अलरेडी इन्स्टल गरेको छु, ओपन गर्छु। अनि त्यसपछि तल डाउनमा जुन यो छ नि यसमा सिलेक्ट गर्यो। अनि सिलेक्ट गरेँ इमेज, ब्याकग्राउन्ड पिक्चर। अब ब्याकग्राउन्ड पिक्चर मैले अलरेडी यहाँ डाउनलोड गरेको छु होइन। अब कहाँ भयो, सरी, ओके, I select गर्यो अनि ओके। अनि यहाँ माथि साइज सिलेक्ट गर्यो, सरी, साइज, इमेज साइज। अब यसमा थुप्रो छ भनौँ न, यो प्रोफाइल पिक्चरको लागि, युट्युब ब्यानरको लागि, युट्युब थम्बनेल, फेसबुक कभर कुन वाला चाहिन्छ होइन। अब मैले हालको लागि अब उयसको लागि गर्नु खोजेको थम्बनेलको लागि होइन। थम्बनेल सेलेक्ट गर्यो, अरे ओके, युट्युब थम्बनेल ओके गर्यो, यो त्यो साइज, यो टेक्स्टलाई डिलिट गर्यो। अनि त्यसपछि यसलाई सेलेक्ट गर्यो। अनि अब एन्ड स्क्रिन कसरी बनाउने, यो सेपसले थिच्यो, यो आउँछ। यो आएपछि यसलाई अब यस्तो, अब कुन यसलाई अलिक ठुलो गऱ्यो होइन। अनि त्यसपछि यसलाई पुरा जिरो बनायो, किनकि पछाडिको सिन देख्नु पऱ्यो नि त होइन। अनि फेरि डाउनमा गयो, यसलाई यस्तो गऱ्यो, अलिकति अब कालो बनायो, कतिको चाहियो आफूलाई फ्रेम होइन, ठ्याक्कै यतिको गऱ्यो। अब भिडियो यतिको आउँछ नि त, ठ्याक्कै यो रेडी भयो। फेरि अर्को, फेरि त्यसरी नै अर्को, फेरि भयो एउटा, फेरि यो अर्को यतापट्टिको लागि, अनि फेरि अर्को यो साइज, यो गोलो साइज यहाँ राख्यो, ओके। अनि यसलाई अब सिलेक्ट गर्यो, सिलेक्ट गरेपछि सिलेक्ट गरेँ, एडिट गर्यो, अनि तल गयो, यसलाई माइनस, फेरि यसलाई यति कतिको फ्रेम छ यतिको, अनि यसलाई अलिक ठुलो गर्यो, ठ्याक्कै भयो। ठ्याक्कै मिल्यो, अनि ओके गर्यो। अनि फेरि त्यसपछि अर्को यसलाई कतिको चाहियो होइन, ठ्याक्कै त्यो भिडियो अनुसार यहाँ अर्को एडिट गर्यो। उफ सेट, माइनस, ओके। अनि यसलाई यसलाई एडिट गर्यो, अरे एडिट गरेपछि तल लियो, फेरि यसलाई माइनस बाउन्ड्री लिनु पऱ्यो अलिक हल्का, अनि त्यहाँदेखि साइज बनायो सानो। अब यो रेडी भयो। यसमा जुन यो रिङहरू छ त्यसमा भिडियोहरू हाल्यो होइन। यो दुईटामा चाहिँ आफूले एन्ड स्क्रिनमा अब कुन भिडियो हाल्ने होइन त्यो हाल्यो। अनि यो साइडमा आफू बोल्दा बोल्दा गएको भिडियो ठ्याक्कै हाल्यो। अनि यो राउन्ड गोलोमा आफ्नो सब्सक्राइबको जुन बटन हुन्छ त्यो ठ्याक्कै राखिदियो त्यहाँ। अनि आफूले यहाँ लेखेर पनि राख्न सकिन्छ यसरी, जस्तै कि यसमा गयो, टेक्स्टमा गयो, अनि टेक्स्टमा गएर एडिट गर्यो, सब्सक्राइब ठ्याक्कै सेलेक्ट गरेपछि यसलाई तल लियो। अनि यहाँनिर आफूले कुन साइज गर्ने होइन, कलर कस्तो राख्ने, सब्सक्राइब गर्यो। अनि अब अलिक मोटो बनाउनु पऱ्यो नि होइन, ठ्याक्कै गयो ओके। अनि बोल्ड, अनि त्यहाँदेखि स्पेसिङ यसो गऱ्यो ठ्याक्कै यो प्रकारले पनि राख्न सकिन्छ यसरी। आजलाई यति नै हो।